नमस्कार। पण्डित श्रीराम शर्मा आचार्यजीको मूल हिन्दी साहित्य सुखी जीवन का आधार सफल दाम्पत्यमा आधारित यो गहन चर्चामा यहाँहरूलाई स्वागत छ। आज हामी एक सुखी र आनन्दित दाम्पत्य जीवनको आध्यात्मिक आधार के हो भन्ने कुराको गहिराईमा पुग्नेछौँ।
हाम्रो यो यात्रा छवटा महत्त्वपूर्ण चरणहरूमा अघि बढ्नेछ। हामी सामान्य भ्रमहरूलाई चिर्दै एक दिव्य र सामञ्जस्यपूर्ण जीवन कसरी बनाउन सकिन्छ भन्ने दिशातिर लाग्नेछौँ।
ल, अब सुरु गरौँ। सबैभन्दा पहिले विवाहमा वास्तविक खुसी केले दिन्छ भन्ने बारेमा समाजमा रहेका केही सामान्य तर गहिरा भ्रमहरूलाई तोडौँ।
धेरैको मनमा यो प्रश्न हुन्छ र धेरैले त यही सोच्छन् कि आर्थिक सुरक्षा नै सबैभन्दा ठूलो कुरा हो। तर यो मूल ग्रन्थले यो विचारलाई सिधै चुनौती दिन्छ।
वास्तवमा यो ग्रन्थले के भन्छ भने पैसा कमाउने धुनमा लाग्दा सम्बन्धमा व्यवस्था र एक किसिमको शुष्कता आउन सक्छ। पति पैसा कमाउनमा यति व्यस्त हुन्छ कि पत्नीसँग दुई मिठा शब्द बोल्ने फुर्सद पनि हुँदैन, जसले गर्दा सम्बन्धमा तितोपना भरिँदै जान्छ।
अच्छा, अर्को एउटा सामान्य विश्वास के छ भने यदि श्रीमान श्रीमती दुवैजना उच्च शिक्षित छन् भने उनीहरूको विवाह स्वतः सफल हुन्छ। के यो साँचो हो त?
यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यदि भित्री गुणहरू छैनन् भने कहिलेकाहीँ त्यही शिक्षा नै नयाँ द्वन्द्व र अहंकारको टकरावको कारण बन्न सक्छ।
र यो तुलनाले हेर्नुहोस् त, कति सुन्दर ढङ्गले मूल विचारलाई प्रस्ट्याएको छ। धन र शिक्षा भनेका केवल औजार हुन्, तर सुखी विवाहको वास्तविक सार त्यो सुन त अर्कै कुरा हो, जुन योभन्दा धेरै गहिरो छ।
त्यसो भए अब अगाडि बढौँ र हेरौँ सफल दाम्पत्यको त्यो साँचो जग, त्यो सुन के हो? त्यो हो प्रेमको दिव्य स्वरूप। यो ग्रन्थले प्रेमलाई क्षणिक भावनाको रूपमा होइन, बरु एउटा यस्तो आध्यात्मिक सिद्धान्तको रूपमा परिभाषित गर्दछ जसले निस्वार्थतालाई जन्म दिन्छ। तर यो दिव्य प्रेम आफै आउने कुरा होइन। यसलाई त आपसी समझदारी र एकअर्काप्रति समर्पणको भावनाले सक्रिय रूपमा विकास गर्दै लैजानुपर्छ।
प्रेमको त्यो सुन्दर जगमाथि अब हामीले बलियो स्तम्भहरू बनाउनुपर्छ र तीमध्ये सबैभन्दा पहिलो र महत्त्वपूर्ण स्तम्भ हो पूर्ण विश्वास।
यो ग्रन्थको एउटा निकै शक्तिशाली भनाइ हो, विश्वास बिना प्रेम जीवित रहन सक्दैन, यो त सास जस्तै हो।
साहित्यले केही विषालु व्यवहारहरूबाट बस्न चेतावनी दिन्छ जसले विश्वासलाई भित्रभित्रै खोक्रो बनाउँछ र पार्टनरहरूबीच दूरी बढाउँछ।
त्यसैले यहाँको मुख्य सन्देश के हो भने सिधा र इमान्दार कुराकानी नै शङ्काको विषलाई हटाउने सबैभन्दा उत्तम औषधि हो।
अब यो खण्ड साँच्चै रोचक छ। हामी कसरी बाहिरी कार्यहरूबाट भित्री अवस्थातिर अर्थात् भावनाहरूको परिष्कारतिर लाग्छौँ त्यो हेरौँ।
ग्रन्थले यहाँ एउटा सुन्दर सन्तुलनको वर्णन गर्दछ जहाँ पुरुष र स्त्रीका गुणहरूले एकअर्कालाई कमजोर होइन, पूरक र बलियो बनाउँछन्, जसबाट एउटा सन्तुलित पूर्णताको निर्माण हुन्छ।
भावनात्मक परिष्कारको एउटा प्रमुख हिस्सा भनेको मानवीय कमजोरीलाई स्वीकार्नु हो र सानातिना गल्तीहरूमा आलोचना गर्नुको सट्टा करुणा र क्षमाको भाव राख्नु हो।
अब यी सबै गुणहरूलाई व्यवहारमा कसरी उतार्ने त? आउनुहोस्, अब कर्तव्य र सामञ्जस्य निर्माणको कलाबारे चर्चा गरौँ।
यो ग्रन्थले बताउँछ कि सम्बन्धमा समस्या प्राय तब सुरु हुन्छ जब सुरुको आकर्षण कम हुन्छ र एक अर्कालाई बुझ्ने त्यो कठिन तर आवश्यक कामलाई बेवास्ता गरिन्छ।
यी सिद्धान्तहरूले नै साँचो सामञ्जस्य र आपसी सन्तुष्टिको बाटो देखाउँछन्।
र अन्तमा हामी आफ्नो अन्तिम लक्ष्यमा आइपुगेका छौँ, आफ्नो घरलाई नै एउटा जीवित स्वर्गमा कसरी रूपान्तरण गर्ने।
यो ग्रन्थले कति सुन्दर ढङ्गले भनेको छ होइन त, कि हामीले स्वर्ग खोज्न अन्त कतै जानु पर्दैन, यो त हामीले आफू भएकै ठाउँमा आफ्नै घरमा बनाउन सक्ने कुरा हो।
र यी हुन् हाम्रो सम्पूर्ण यात्राको सार। पृथ्वीमा त्यो स्वर्ग निर्माण गर्नका लागि यही नै हुन् ती आवश्यक सुनौला सिद्धान्तहरू।
यो मूल ग्रन्थले हामीलाई अन्त्यमा एउटा गहिरो प्रश्नसहित छोडिदिन्छ। सोचौँ त, आफ्नो ध्यान पाउनुबाट दिनुमा सार्दा कति ठूलो रूपान्तरण हुन सक्छ?